भेट्नु भएको छ भने प्लिज उहाँले दुःख कष्ट गरेर नेपाल आर्मीमा काम गरेर दिनरात नभनेर घर परिवारलाई समय दिन नसकेर कमाएको धन हो, सम्पत्ति हो त्यो। प्लिज एउटा चेलीको वेदनालाई सम्झेर, चेलीको मनलाई सम्झेर, उहाँको जीवनलाई सम्झेर प्लिज त्यो सुन फिर्ता गरिदिनु होला। लगभग कति तोला जति छ?
2 तोला जति छ म्याम।
तोला जति छ। त्यो आफ्नै कमाइले जोड्नु भएको थियो।
आफ्नै कमाइले हो म्याम, सुरुदेखि अब रात दिन ड्युटी भनेर आफ्नै कमाइले कमाएको हो म्याम त्यो चाहिँ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शकवृन्द नमस्कार, म Sharmila Shrestha, singer Sharmila Shrestha page, Sharmila Shrestha YouTube channel लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। यतिखेर बसाइमा भने एउटा बहिनीले एकदमै धेरै पटक फोन गर्नुभयो, उहाँले सयौँ कल गर्नुभयो। उहाँको चाहिँ सामान हरायो भन्नुभयो, के हरायो, कसरी हरायो, कहाँ हरायो, यो चाहिँ म उहाँसँगै सोध्न चाहन्छु। बहिनी नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार म्याम। म्याम म अहिले भक्तपुरदेखि आएको हो। म चाहिँ सुन्दरी जल बिपी चोकबाट चाहिँ अफिसबाट घर जाने क्रममा चाहिँ स्कुटीमा सामान राखेको थिएँ। स्कुटीमा झोला राख्दाखेरि झोलाबाट चाहिँ मेरो चाहिँ राखेको चुरा राख्ने डब्बामा सुनको चुरा र अनि इन्डियन मङ्गलसूत्र पनि छ, औँठी नि छ। अनि त्यो जाने क्रममा चाहिँ मेरो चाहिँ बाइक स्कुटीबाट झोलाबाट चाहिँ खसेछ। सुन्दरी जल आर्सन सुन्दरी जलबाट बिपी चोक हुँदै त्यो के भन्छ उसको साइड गोकर्ण हुँदा हुँदै कौशलटार जाने क्रममा 5 बजीदेखि 6 बजेको समयमा चाहिँ मेरो स्कुटीबाट चाहिँ बोकसमा भएको इन्डियन मङ्गलसूत्र अनि औँठी अनि चुरा छ, त्यो चाहिँ बाटोमा खसेछ म्यामले।
ए, अनि तपाईँको नाम के हो?
अनि मेरो चाहिँ दुर्गा श्रेष्ठ, घर भक्तपुर हो म्याम मेरो।
घर कहाँ हो तपाईँको? हो। अनि तपाईँको सामान कुन झोलामा राख्नुभएको थियो? यसैमा थियो र
अर्को झोलामा थियो सर, झुन्ड्याउने झोलामा थियो म्याम। झुन्ड्याउने झोलाबाट चाहिँ त्यो अरू सबै छ, त्यो चाहिँ खसेछ क्या ठ्याक्कै मैले हालेको छु।
कहाँ अगाडि राख्नुभएको थियो स्कुटरमा?
हजुर अगाडिमा राखेको थिएँ अनि झरेछ स्कुटीमा हिँड्ने क्रममा चाहिँ
अरू सबै सामान छ त्यसमा?
छ म्याम, त्यो मात्रै झरेको,
तपाईँको के बिल, तपाईँको केही चिन्ह, तपाईँले चिन्न सक्ने केही छ?
केही पनि छैन म्याम। मैले झिकेर सबै त्यही मात्रै डब्बा मात्रै राखेको थिएँ, डब्बा चाहिँ खसेछ क्या ठ्याक्कै।
तपाईँले त्यो जुन फोटोहरू छ, तपाईँले त्यो औँठी लाउनु भएको, त्यो गहना लाउनु भएको छ, छ, मलाई पठाइदिनु होला वाट्सएपमा है, अनि त्यो पनि म राख्छु।
छ म्याम, छ छ म्याम, छ म्याम। हुन्छ म्याम, हुन्छ हुन्छ।
अनि तपाईँ कुन अफिसमा काम गर्नुहुन्छ र?
अहिले म चाहिँ खास नेपाल आर्मीमा गर्छु। अनि म त्यहाँ अफिसमा थिएँ, अफिसमा चाहिँ अब हराउँछ भनेर घर लाने क्रममा चाहिँ झऱ्यो क्या म्याम, बाटोमा झऱ्यो, स्कुटीमा राखेको अगाडि अनि ठ्याक्क झरेछ।
ए,
अब म चाहिँ प्रहरी चाहिँ अब गोकर्णमा खबर गर्छु म्याम मैले।
तपाईँले प्रहरीलाई खबर गर्नु भएन? हो, तपाईँले पहिला प्रहरीमा खबर गर्नुहोस्, सिसी क्यामेरा चेक गर्न लाउनुहोस् होइन।
हुन्छ
तपाईँको सामान खसेको काहीँ न काहीँ त देखिन्छ नि होइन।
देखिन्छ म्याम, त गोकर्ण हुँदै जाने क्रममा चाहिँ खसेछ म्याम।
अनि त्यसपछि जस्तो तपाईँलाई कसैले त्यो सुनको चाहिँ के बट्टामा थियो, कस्तो कलरको बट्टामा?
बट्टामा छ, चुरा राख्ने सेतो सेतो बट्टामा छ सर म्याम।
सेतो बट्टामा छ। त्यो सेतो बट्टा चाहिँ कसैले भेट्नु भएको छ यदि भने प्लिज तपाईँहरूले चाहिँ उहाँ बहिनीलाई फिर्ता गरिदिनु होला। उहाँको चाहिँ सामान हराएर उहाँ एकदमै रातभरि निदाउनु भएको छैन, अनि रातभरि पनि
टेन्सन सुतेकै छैन म्याम मैले।
छिट्टो मलाई गरिदिनु भनेर भन्नुभयो र उहाँ आउनु भएको छ। प्लिज तपाईँहरूले चाहिँ उहाँको सुनको बट्टा सेतो भेट्नु भएको छ भने जसले भेट्नु भएको छ फिर्ता गरिदिनु होला।
उहाँलाई पुरस्कारसहित मैले पुरस्कार पनि गर्नेछु म्याम, त्यो भेटेको खण्डमा चाहिँ।
उहाँले उचित पुरस्कार पनि दिने भनेर भन्नुभएको छ। त्यसैले तपाईँ चाहिँ तपाईँसँग छ भेट्नु भएको छ भने प्लिज उहाँले दुःख कष्ट गरेर नेपाल आर्मीमा काम गरेर दिनरात नभनेर घर परिवारलाई समय दिन नसकेर कमाएको धन हो, सम्पत्ति हो त्यो। प्लिज एउटा चेलीको वेदनालाई सम्झेर, चेलीको मनलाई सम्झेर, उहाँको जीवनलाई सम्झेर प्लिज त्यो सुन फिर्ता गरिदिनु होला। लगभग कति तोला जति छ?
2 तोला जति छ म्याम।
तोला जति छ। त्यो आफ्नै कमाइले जोड्नु भएको थियो।
आफ्नै कमाइले हो म्याम, सुरुदेखि अब रात दिन ड्युटी भनेर आफ्नै कमाइले कमाएको हो म्याम त्यो चाहिँ।
हजुरले जतन गरेर यस्तै ब्यागमा बोक्नु भएको भए सायद
हुन्थ्यो, मैले अब त्यो होस भएन म्याम। अब अफिसबाट हतार हतार घर जाने क्रममा डिकीमा नि राखेन, अगाडि राख्दा ठ्याक्कै झऱ्यो, कहिले झरेको थिएन, कसरी चिप्लेर झऱ्यो झऱ्यो थाहै भएन म्याम।
टिक्कीमा राख्नु भएन?
अनि कौशलटारमा
तपाईँको डिक्कीमा के थियो र तपाईँले डिक्कीमा राख्नु भएन?
डिकीमा त अब त्यो खोलेर राखेन, यादै गरिएन म्याम, अब झर्दैन होला भन्यो, घरि त्यो चिप्लेर झरेछ कि।
हो,
अनि कति भयो धेरै।
के भन्नुहुन्छ, तपाईँको नम्बर दिनुहुन्छ?
हजुर, मेरो नम्बर चाहिँ एकचोटि राखिदिनु म्याम।
भन्नुहोस् त नम्बर सबैले।
मेरो चाहिँ नम्बर 9843559018, 9843559018मा हजुरहरूले भेट्नुभएको छ भने मलाई चाहिँ दिएर सहयोग गर्नुहोला। तपाईँहरूले यति भेटेको खण्डमा चाहिँ उचित पुरस्कारको पनि व्यवस्था गरेको छु मैले।
अब खासमा चाहिँ तपाईँको त्यसमा केही पनि प्रमाण छैन, बिल छैन तपाईँको नामको। त्यो बट्टामा तपाईँको कुन सुन पसलको नाम लेखिएको छ कि छैन? छैन, केही छैन भनेपछि
छैन म्याम, त्यो त अफिसमा लाउन लगेको, अनि फेरि अफिसमा हराउँछ भनेर घर लगेको, अनि बाटोमा फेरि हरायो कि एक घन्टा आधी घन्टाको बाद फेरि पुनः फर्केर जाँदा पनि भेटिएन त्यो चाहिँ।
ए दोहोऱ्याएर खोज्न पनि जानुभयो।
गएको म्याम।
यो हिजोको कुरा हो,
हजुर, हिजो 5 बजीदेखि 6 बजेको ग्यापमा।
हिजो 20 गते साँझ 5 देखि 6 बजेको बिचमा कसैले भेट्नु भएको छ भने प्लिज फिर्ता गरिदिनु होला।
हजुर म्याम।
हामी यही भन्न चाहन्छौँ। उहाँ पीडामा हुनुहुन्छ। अब कतिले भाइरल हुनको लागि यसो गर्यो, यो मान्छेको हराएकै छैन भन्ने पनि कमेन्ट आउन सक्छ होइन।
होइन म्याम, हराएर नै आएको नभएदेखि त्यत्तिकै हजुरसँग किन आउनु थियो र हामी, होइन?
योभन्दा अगाडि जस्तो योभन्दा अगाडि प्रतिमा अर्याल गायिका हुनुहुन्छ, उहाँको झोला सबै हराउँदा, सुनसहितको झोला हराउँदाखेरि पनि
उहाँको 4 तोला त भेट्यो म्याम।
अनि उहाँले चाहिँ धेरै भन्दाखेरि पनि उहाँलाई धेरै गाली पनि आएको थियो क्या, यो चाहिँ भाइरल हुन नाटक गरेको, यिनीहरूको हराएकै छैन यस्तो भन्नुभएको थियो। जब भेटिएपछि खुसियाली साट्यौँ, त्यो बेलामा सबैले पत्यार गर्नुभयो। पक्कै पनि तपाईँको सत्यको धन छ भने यो सुन भेटिन्छ, यसरी कामना गरौँ।
आशा छ म्याम, हजुरको पनि धेरै, हजुरले पनि धेरैको भेटाइदिनु भएको छ, आशा छ म्याम हजुरले।
अब मैले भेटाउने भन्दा पनि यो भिडियो चाहिँ 101 सेयरका सेयर गरेर त्यो भेटाउने मान्छेसम्म पुर्याइदिनु पर्यो। र भगवान् पशुपतिनाथले 33 कोटी देवी देवताले चाहिँ यो सुन जसले भेट्नु भएको छ यो चाहिँ फिर्ता दिनुपर्छ। मेरो चेलीबेटी हो, मेरो दिदीबहिनीको सुन हरायो भने, मेरो श्रीमतीको सुन हरायो भने, मेरो आमाको सुन हरायो भने, मेरो छोरीको सुन हरायो भने घरमा कति तनाव हुन्छ, उसलाई घरमा कति खेदाइन्छ खेदिन्छ, त्यो सोचेर फिर्ता गरिदिनु होला। बस यति भन्न चाहन्छु।